अब जेठ 15 गते गणतन्त्र मनाउने भनेर प्रधानमन्त्रीज्यूले चाहिँ सबैलाई भन्नुभएको छ भने राजावादीहरूले राजा ल्याउने भनेर भन्नुभएको छ। जेठ 15 कस्तो छ? कतै तिनकुने जस्तो नै त लफडा हुने होइन आमा?
जेठ 15 गते गणतन्त्र दिवस 100% सत्यवाणी प्रभु परमात्मा गुरु महाराज शिवशङ्कर भोलेनाथ श्री पशुपतिनाथ इष्टदेवी खैरबाङ भगवती देवी आमा। जस्तो तिनकुनेमा चाहिँ हिंसा भइरहेको थियो त्यही नै हुनेवाला छ, किनभने एकदम धेरै गाह्रो देखियो। जेठ 15 गते गणतन्त्र दिवसको दिनमा चाहिँ धेरैजनाहरूलाई चाहिँ चोटपटकहरू लाग्ने खालको सङ्केतहरू चाहिँ मैले पाएँ आमाबाट। र राजालाई अहिले गाह्रो छ, मैले पहिला पनि भनेको छु, राजालाई त्यति सजिलो चाहिँ आउन दिनु हुँदैन, किनकि राजाको विरुद्ध गर्ने अहिलेको यो जुन चाहिँ एकदम मस्ती गरिराख्नु भएको छ उहाँहरूले नै अहिले चाहिँ जित्ने खालको छ, किनभने राजालाई अहिले त्यति सजिलै चाहिँ आउन दिनु हुँदैन। जेठ 15 गते पनि अलि भव्य एकदमै धेरै गाह्रो नै देखिन्छ, हानाहान एकदमै लडाइँ झगडा हुने खालको छ धेरै नै।
भनेपछि यसमा सबैजना सजग रहनु होला, सरकार पनि सजग रहनुपर्छ।
सजग रहनु पर्यो, सरकार पनि सजग रहनु पर्यो। एकदमै झैझगडाले मान्छेलाई धेरै अशान्ति बनाउँछ, गाह्रो बनाउँछ, अप्ठ्यारो बनाउँछ। सबैजना चाहिँ सतर्क रहनको लागि चाहिँ आग्रह गर्छु म चाहिँ। होइन, फेरि आउनुहुन्छ रवि चाहिँ, जित हुन्छ, जित हुन्छ पछि, अहिले होइन, अलिकति समय लाग्छ, तर रवि लामिछानेको पक्षमा धेरैजना हुनुहुन्छ, किनकि उहाँले राम्रो काम गर्नुभएको हो नि त, त्यस कारणले गर्दाखेरि जनता उहाँको साथमा हुनुहुन्छ धेरै।
जित हुन्छ भनेपछि सत्यको जित हुन्छ एक दिन।
सत्यको नै जित हुन्छ, असत्य असत्य नै हुन्छ, सत्य सत्य नै हुन्छ, सत्यको सधैँ विजय हुन्छ, सत्यको नै जित हुने गर्छ। सत्य कर्म गरेर अगाडि बढ्नुभएको छ र सत्कर्म गर्नुभएको छ, राम्रो बेस्ट काम गर्नुभएको छ भने काहीँ पनि डराउनु पर्ने आवश्यकतै छैन, किनकि सधैँ सत्यलाई नै भगवान्ले साथ दिनुहुन्छ।
भनेपछि अहिले नै चाहिँ जेल हाल्यो, अहिले नै थुन्यो भनेर आत्तिहाल्नु पर्ने अवस्था छैन।
आत्तिहाल्नु पर्ने आवश्यकता छैन। उहाँलाई केही ग्रहदशाले अलिकति गाह्रो भएको हो, तर सत्य हुनुहुन्छ उहाँ, उहाँको जित हुन्छ आउँदा दिनहरूमा, केही समयपछि फेरि पूर्ण ब्याक हुनुहुन्छ। जति जति जन्म लिन्छु, प्रत्येक जन्म मैले मेरो बाबा मम्मीको कोखहरूबाट नै जन्म लिन पाऊँ, किनकि मेरो बाबा मम्मी सबैलाई बाबा मम्मी धेरै नै प्यारो लाग्ने गर्छ, तर मेरो बाबा मम्मी धेरै प्यारो हुनुहुन्छ, धेरै प्यारो हुनुहुन्छ। मलाई कहिले पनि चाहिँ नराम्रो कमेन्ट गर्नुभएको छैन, उहाँहरूले देवीको स्वरूपमा हेर्नुहुन्छ र मेरो यो जुन काम मैले गरेको छु यो काम देखेर मेरो फ्यामिली एकदमै खुसी हुनुहुन्छ। चोखी नीति हरेक कुराहरू गरिदिनुहुन्छ, साक्षात् देवीको स्वरूपमा चाहिँ मलाई मान्नुहुन्छ मेरो बाबा मम्मी, मेरो फ्यामिलीहरूले चाहिँ।
आमालाई आमाको नाममा अनि जनताको लागि भलो होस्, सेवा उद्देश्य होस् भनेर केही गर्दै हुनुहुन्छ, योजना छ? अब आउने दिनहरूमा के गर्दै हुनुहुन्छ?
अब मेरो नयाँ योजना, नयाँ कार्य, मेरो सरुमाता के गर्दै हुनुहुन्छ भन्ने खालको पनि मान्छेहरूलाई लागिरहेको हुनसक्छ। अब नयाँ योजना भनेको देवघाट धाममा मैले पहिला पनि भनिसकेको छु, दुई तिनवटा टिभीहरूमा भनिसकेको छु। देवघाट धाममा चाहिँ नयाँ योजना छ मेरो चाहिँ। त्यहाँ चाहिँ मेरो मन्दिर बन्दैछ शिवको, विशेष 6 फिटको मूर्ति चाहिँ मैले राख्दैछु, मन्दिर एउटा बन्दैछ र मन्दिरको साथमा चाहिँ योग सेन्टरको लागि एउटा हलहरू निर्माण भइराखेको छ योग सेन्टरको लागि भनेर। अब आउने पुस्ताहरू सबैलाई राम्रो हुन्छ। ध्यान साधना र योगको लागि विशेष चाहिँ मैले त्यो हल चाहिँ तयार गर्दैछु देवघाट धाममा गङ्गा साधनाको लागि। र के भन्न चाहन्छु, जुन खालको मैले त्यहाँनिर एउटा शिवको मन्दिर गराएर एउटा योगको लागि चाहिँ हलहरू निर्माण गर्दैछु, त्यहाँ चाहिँ अब आउने इच्छा भएको व्यक्तिहरूले चाहिँ होइन मसँग जोडिन सक्नुहुन्छ, किनभने साधना धेरै इम्पोर्टेन्ट छ। र जति दुःख भइरहेछ हजुरहरूलाई, कतिलाई चाहिँ कष्ट भइरहेको होला, दुःख भइराखेको होला होइन, उहाँहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बन्नेछ भनेर म भन्न चाहन्छु। र गङ्गा साधनाहरू गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ प्राप्त हुने गर्दछ। जस्तो हामीले 6 महिना, 1 वर्ष, 2 वर्ष साधना गर्दाखेरि बाहिर नहुने कुराहरू चाहिँ त्यहाँ चाहिँ हामीले एक हप्ताको मात्रै साधनामा चाहिँ फल प्राप्त गर्न सक्छौँ। गङ्गा साधनामा चाहिँ गङ्गा साधनाको यति धेरै ऊर्जा हुन्छ कि त्यही कारणले गर्दाखेरि पनि गङ्गाको तटमा नै मैले चाहिँ मन्दिर र योग सेन्टरको लागि भनेर ध्यान साधनाको लागि भनेर चाहिँ हल तयार गर्दैछु।
सन्देश, पल पलको सन्देश।
आमा यहाँहरूलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्ते,
नमस्ते, गोल्डन टिभी हेरेर बस्नुभएका समस्त श्रद्धाजन भक्तजनहरूलाई धेरै धेरै आमाको आशीर्वाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
कसरी बिताइराख्नु भएको छ दिनहरू?
सेवाहरू गरेर नै बितिराखेको छ, प्रत्येक दिन सेवामा नै आबद्ध छु अहिले।
धेरै भक्तहरू लाइन लागेर तपाईँलाई वर्षौँसम्म कुरेर पनि आउनुहुन्छ होइन?
हजुर,
के के समस्या लिएर आउनुहुन्छ नि भक्तहरू अहिले?
समस्याहरू त यति धेरै समस्याहरू लिएर आउनुहुन्छ है, जस्तो मानसिक कुराहरूमा टेन्सन, मानसिक कुराहरूको प्रब्लम भएको पनि आउनुहुन्छ, सुगर प्रेसरहरू, बच्चा नभएकोहरू, खुट्टाहरू दुख्ने, थाइरोइड भएको, सुगर भएको, अनेक थरीको सबै बिरामीहरू लगभग एदेखि जेडसम्मको हरेक बिरामीहरू आउनुहुन्छ।
धेरै चाहिँ अहिले कस्तो बिरामीहरू आइराख्नु भएको छ यहाँ?
प्रायः चाहिँ कस्तो खालको भने अशान्ति पैदा भयो घर परिवारमा, शान्ति भएन भन्ने खालको, अनि आर्थिकमा धेरै नै गाह्रो भयो भन्ने खालको होइन, धेरै थरीको नै आउनुहुन्छ।
अनि शान्ति, अब शान्ति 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 भनेर भनिराख्नु भएको छ तपाईँले। अशान्ति मचिएको छ देशमा, समाजमा, परिवारमा। यो शान्ति स्थापना गर्नलाई, शान्ति पाउनलाई के गर्नुपर्छ?
सर्वप्रथम त शान्ति प्राप्तको लागि चाहिँ आफैभित्र नै शान्ति हुने कोसिस गर्नुपर्छ। जस्तो भगवान्ले हरेक चिजहरू दिँदाखेरि पनि असन्तुष्टि पैदा भएर बस्ने त्यो मनलाई चाहिँ आफैले शान्ति नबनाएर छटपटी हुँदाखेरि नै त्यो अशान्ति पैदा हुने हो। शान्तिको प्रतीक हामी आफै हौँ होइन, त्यो भित्रबाट चाहिँ आफूले निकाल्न सक्नुपर्छ। तर मान्छेहरू धेरै कुराहरू ओभर थिङ्किङ गर्नुहुन्छ अनि अशान्ति पैदा हुन्छ कि चाहिने भन्दा बेसी चाहिँ आशा अपेक्षा गर्नुभएको हुन्छ, अनि त्यो जुन आशा र अपेक्षा गर्नुभएको हुन्छ त्यो कुरा पूर्ण नभइसकेपछि चाहिँ अनि अशान्ति पैदा भइदिइराखेको हुन्छ मान्छेलाई चाहिँ।
अशान्तिले विभिन्न समस्याहरू ल्याउँछ मान्छेको जिन्दगीमा।
अशान्तिले अनि विभिन्न किसिमको समस्या भयो, अनि नसुत्ने, डिप्रेसनको सिकारी भइदिने, एन्जाइटीहरू त्यस्तो खालको बिरामी धेरै आउनुहुन्छ। अनि रातभरि नसुत्ने, डिप्रेसन, एन्जाइटी भइदिने, अब धेरै कुराहरू मनमा खेलिसकेपछि त निद्रा लाग्दैन, भोक लाग्दैन, प्यास लाग्दैन होइन।
अनि आर्थिक समस्याहरू मान्छेलाई एकदम तड्काको रूपमा अहिले देखा परेको छ।
हजुर
कसरी धेरै पैसा कमाउने, कसरी धनी बन्ने भन्ने पनि भन्नुहुन्छ होला नि तपाईँले।
हजुर, कसरी पैसा कमाउने, कसरी धनी बन्ने भनेर भन्नुहुन्छ, तर पैसा इम्पोर्टेन्ट होइन। सबैभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ इज्जत इम्पोर्टेन्ट हो जस्तो लाग्छ। नाम, दामभन्दा पनि नामहरू चाहिँ बढी छ र कर्म राम्रो गर्नुपर्छ। पैसा आवश्यकता छ, तर त्यति इम्पोर्टेन्ट पैसाले नै सबै मान्छेहरूले चाहिँ सम्बन्धहरू तोडिराख्नु भएको हुन्छ नि त। पैसाकै कारणले गर्दाखेरि आफन्त, घर परिवार, नजिकको व्यक्तित्वसँग दरार पैदा भइराखेको हुन्छ, झैझगडा किचुलो मिचुलोहरू भइराखेको हुन्छ। यो पैसाले गर्दाखेरि चाहिँ मान्छेले मान्छेलाई काटिरहेको हुन्छन्, ज्यान लिएको हुन्छन्, अनि आफन्त परिवारमा यति राम्रो मिठा सम्बन्ध पनि एकदमै झैझगडा परेर सम्बन्धमा फाटो पैदा बनाउँछ यो पैसाले चाहिँ। यो पैसा भनेको चाहिँ एकदमै धेरै गाह्रो पनि हो, इम्पोर्टेन्ट पनि छ, तर त्यति धेरै इम्पोर्टेन्ट हिसाबले चाहिँ त्यसलाई लिनु पनि हुँदैन।
पैसा धेरै कसरी कमाउने भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के रहन्छ? भक्तहरूलाई के भनेर पठाउनुहुन्छ यहाँबाट?
मैले यहाँ आउने पैसा धेरै कमाउने त्यस्तो भन्ने भक्तहरूलाई चाहिँ मैले चाहिँ पैसा इम्पोर्टेन्ट होइन, मर्दाखेरि हामी जन्मिँदाखेरि नाङ्गै जन्मेको हो र जाँदाखेरि पनि यो संसार छोडेर जाँदाखेरि पनि हामी नाङ्गै जान्छौँ। इभन हामी एउटा अर्को नयाँ कपडा समेत हामीले लाउन पाउँदैनौँ। भनेपछि जीवनमा किन त्यति धेरै चाहिँ लोभ र लालच गर्ने, किन त्यति धेरै पैसा चाहियो त? चाहिने जति आफूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यो चिजहरू पूर्ण भइसकेको छ भन्दा चाहिने भन्दा बेसी चाहिँ गर्नु हुँदैन। त्यो चिजले चाहिँ हामीलाई गाह्रो बनाउने गर्दछ होइन। अब धेरै पैसा भयो भने मान्छे कसरी बिग्रिन्छ, धेरै नहुने मान्छेलाई पैसा धेरै भयो भने त्यो गाह्रो भएर मान्छे चाहिँ बिग्रिराखेको हुन्छ नि त। त्यो हिसाबमा चाहिँ उहाँहरूलाई कन्भिन्स गराउँदाखेरि चाहिँ हो त नि भनेर खुसी भएर अनि जानुहुन्छ फेरि।
मान्छे धेरै स्वार्थी पनि भयो भन्ने छ अहिले यो समाजमा होइन?
हजुर हजुर, स्वार्थी छ, एकदमै धेरै स्वार्थी छ अहिले।
भनेपछि अहिले त्यही भएर मान्छेमा, मानवमा यो प्रकारको अहिले विभिन्न समस्याहरू आएको छ नि।
हो, अब विभिन्न किसिमका समस्याहरू समाजमा आइराखेको छन्, किनभने मान्छेहरूमा यति धेरै स्वार्थपनहरू भएको छ। निस्वार्थ स्वरूपको व्यक्तिहरू चाहिँ हजुरले काहीँ पाउनुहुन्छ त अहिले? काहीँ पनि छैन नि त होइन। इभन एकदम धेरै घर परिवारभित्र नै कति धेरै गाह्रो छ नि त सम्बन्धमा।
त्यस कारणले गर्दाखेरि स्वार्थीपन धेरै छ मान्छेहरूमा। स्वार्थीपन हट्यो भनेपछि चाहिँ धेरै कुरा राम्रो भएर जान्छ, तर बिना स्वार्थको मान्छे कोही पनि छैन यहाँ।
कतिले त सम्बन्ध जोडाइदिनु भन्नुहुन्छ होला, कतिले टुटाइदिनु भन्नुहुन्छ होला, यो पनि सम्भव छ?
सम्भव छ, भगवानको ठाउँमा असम्भव भन्ने केही हुँदैन। हरेक कुराहरू चाहिँ भगवानको ठाउँमा सम्भव हुन्छ। जसमा आस्था छ, जसमा आमाप्रति विश्वास छ, जसमा भक्ति छ, जसमा साधना छ, श्रद्धा छ आमाप्रति, उहाँहरूलाई चाहिँ हरेक कुराहरू चाहिँ सम्भव चाहिँ छ। कतिले सम्बन्धहरू जोडाइदिनु भन्नुहुन्छ, झै झगडा किचिलो मिचिलो धेरैजनाको परेको हुन्छ बुढाबुढीको होइन। कति कुराको कामको प्रेसर हुन्छ, आर्थिकमा गाह्रो हुन्छ, त्यो कुराले दबाबहरू धेरै प्रेसर भइराखेको हुन्छ। त्यो हिसाबमा उहाँहरूको छुट्टिने खालको सम्बन्ध छैन, लेखान्तमा उहाँहरूको राम्रो नै छ। अरू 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 कुराहरूले चाहिँ गाह्रो भएको छ भनेपछि चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूलाई एकचोटि फुकिदिँदाखेरि चाहिँ सम्बन्धमा प्रेम भावहरू चाहिँ बढेर जान्छ, राम्रो हुन्छ। र कतिपय व्यक्तिहरूले छुटाइदिनु भन्नुहुन्छ, अनि त्यस्तो छुटाउने मोहनी लगाउने कार्य चाहिँ म गर्दिनँ। मोहनी लगाउने काम भनेको चाहिँ पाप कर्म हो भन्नुहुन्छ र त्यो चिजहरू चाहिँ मलाई गर्नु पनि दिनुभएको छैन, सिकाउनु पनि भएको छैन। किनकि एउटा सत्य देवीको स्थानमा स्थान दिनुभएको मलाई आमाले, त्यस कारणले गर्दा मोहनी लगाउने भनेको चाहिँ पाप कर्म भनेर भन्नुहुन्छ। किनकि कसैलाई छटपटी बनाउने हो, बेचैनी बनाउने हो, दुःख दिने हो। उहाँलाई त 24 घन्टा तडपिनुहुन्छ नि त उहाँको लागि, अनि बेचैनी हुन्छ, छटपटी हुन्छ, कहाँ देखौँ कहाँ भेटौँ हुन्छ नि, त्यस्तो बनाउनु भनेको त्यो चाहिँ पाप कर्म हो कसैको आत्मालाई। त्यसैले त्यो चिज मोहनी लगाउने त्यो कार्य चाहिँ म गर्दिनँ। तर झगडाहरू परेको छ, अशान्ति भइराखेको छ गर्लफ्रेन्ड बोयफ्रेन्डहरूमा अनि बुढाबुढीहरूमा, त्यो भएको छ भने उहाँहरूको प्रेम भावहरूलाई चाहिँ बढाइदिन्छु म।
भनेपछि प्रेम पनि अब विभिन्न प्रकारको हुन्छ, आध्यात्मिक प्रेम र चाहिँ यो होइन अब सांसारिक प्रेम हुन्छ, यसमा चाहिँ के फरक छ आमा?
आध्यात्मिक र सांसारिक प्रेममा चाहिँ धेरै नै आकाश पातालको नै फरक छ। किनभने आध्यात्मिक भनेको चाहिँ आध्यात्मिक हो होइन, अनि सांसारिक माया मोह भनेको चाहिँ सांसारिक माया मोहमा चाहिँ स्वार्थपन धेरै नै लुकेको हुन्छ। बिना स्वार्थ कसैले पनि कसैको कामहरू चाहिँ गरेको हुँदैन। लोभ लालच ईर्ष्या यो चिजहरू चाहिँ हुन्छ सांसारिक मायामा चाहिँ। जब त्यो कुराहरू जुन कुराको अपेक्षा गर्नुभएको हुन्छ, योबाट म यो चिजहरू चाहिँ लिन्छु भन्ने खालको आशा राखेर माया गरिराख्नु भएको हुन्छ बाहिरी मायामा चाहिँ होइन। तर आध्यात्मिक प्रेम, यो आध्यात्मिक कुरामा चाहिँ एकदमै धेरै निस्वार्थ हुन्छ। यो चाहिँ यसमा चाहिँ कुनै पनि स्वार्थ हुँदैन।
भनेपछि आध्यात्मिक प्रेम भन्दा पनि मान्छेहरू सांसारिक प्रेममा चाहिँ धेरै लिप्त भए।
सांसारिक माया मोहमा चाहिँ लिप्त छ। किनभने अलिकति यो अहिले कली पनि चलिरहेको छ, त्यस कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ यही चिजहरूदेखि नै रमाउनुहुन्छ। तर यो क्षणिक हो होइन, यो चाहिँ क्षणिक पलको लागि मात्रै हुन्छ, लामो समयसम्म चाहिँ हुँदैन।
जस्तो तपाईँले सुरुदेखि नै भन्दै हुनुहुन्छ कि यो कली सुरु भएको छ, लामो समयसम्म रहन्छ र चाहिँ देशमा विदेशमा धेरै ठाउँमा चाहिँ विभिन्न घटना प्रतिघटनाहरू हुनेवाला छ है भन्दै हुनुहुन्छ। त्यो पुगेको पनि छ, अहिले त्यो सुरु भइसकेको छ। मान्छेले मान्छेलाई मार्ने काट्ने त छँदैन छ, हुँदा हुँदा युद्ध लडाइँ झगडादेखि लिएर अहिले देशमै उथलपुथलको अवस्था छ। अब जेठ 15 गते गणतन्त्र मनाउने भनेर प्रधानमन्त्रीज्यूले चाहिँ सबैलाई भन्नुभएको छ भने राजावादीहरूले राजा ल्याउने भनेर भन्नुभएको छ। जेठ 15 कस्तो छ? कतै तिनकुने जस्तो नै त लफडा हुने होइन आमा?
जेठ 15 गते गणतन्त्र दिवस 100% सत्य बानी दिनुभयो परमात्मा गुरु महाराज शिवशङ्कर भोलेनाथ श्री पशुपतिनाथ इष्टदेवी खैरबाङ भगवती देवी। जस्तो तिनकुनेमा चाहिँ हिंसा भइरहेको थियो त्यही नै हुनेवाला छ। किनभने एकदम धेरै गाह्रो देखियो। जेठ 15 गते गणतन्त्र दिवसको दिनमा चाहिँ धेरैजनाहरूलाई चाहिँ चोटपटकहरू लाग्ने खालको सङ्केतहरू चाहिँ मैले पाएँ आमाबाट। र राजालाई अहिले गाह्रो छ, मैले पहिला पनि भनेको छु, राजालाई त्यति सजिलो चाहिँ आउन दिनु हुँदैन। किनकि राजाको विरुद्ध गर्ने अहिलेको यो जुन चाहिँ एकदम मस्ती गरिराख्नु भएको छ उहाँहरूले नै अहिले चाहिँ जित्ने खालको छ, किनभने राजालाई अहिले त्यति सजिलै चाहिँ आउन दिनु हुँदैन। जेठ 15 गते पनि अलि भव्य एकदमै धेरै गाह्रो नै देखिन्छ, हानाहान एकदमै लडाइँ झगडा हुने खालको छ धेरै नै।
भनेपछि यसमा सबैजना सजग रहनु होला, सरकार पनि सजग रहनुपर्छ।
सजग रहनु पर्यो, सरकार पनि सजग रहनु पर्यो। एकदमै झैझगडाले मान्छेलाई धेरै अशान्ति बनाउँछ, गाह्रो बनाउँछ, अप्ठ्यारो बनाउँछ। सबैजना चाहिँ सतर्क रहनको लागि चाहिँ आग्रह गर्छु म चाहिँ।
प्रधानमन्त्रीले उल्टै चाहिँ नै जेठ 15 गते राजावादीहरूलाई तह लगाउनु एमालेको कब्जामा हुनुपर्छ भनेर उक्साइराख्नु भएको छ। प्रधानमन्त्रीज्यूलाई केही भन्नुहुन्छ नेताहरूलाई?
नेताहरूलाई चाहिँ म धेरै केही भन्न चाहदिनँ, तर नेताहरूलाई के भन्न चाहन्छु भने जे गर्नुहुन्छ राम्रो गर्नुहोस् होइन, नेपालको लागि चाहिँ फाइदा हुने कार्य चाहिँ गर्नुपर्छ। किनभने सबै कुरा हजुरहरूको नेताहरूको हातमा हुन्छ, नेताहरूको हातमा धेरै कुरा हुन्छ र कतिजना पुस्ता युवाहरूले चाहिँ धेरै आशा अपेक्षा गर्नुभएको हुन्छ, कतिजनाको भविष्यहरू हुन्छ होइन। जे रुलहरू बनाउनुहुन्छ, रेगुलेसन रुलहरू जुन बनाउनुहुन्छ त्यो कुराहरू चाहिँ सबैलाई चाहिँ फाइदाजनक हुने खालको चाहिँ बनाउनु पर्छ। आफ्नो फाइदा मात्रै हेर्नु भएन के। र यो मन्त्रीहरू होइन, के भन्छ नि यो नेताहरूले पनि आफ्नो मात्रै फाइदा हेर्नुहुन्छ, आफ्नो मात्रै फाइदा, जनताको हितमा कार्य गर्नु पर्यो नि त।
नेताहरू, मन्त्रीहरू जनताको हितमा काम गर्नु पर्यो।
अब उहाँहरूले जनताको हितको लागि, नेपालको लागि चाहिँ हामी यो गर्छौँ भनेर त्यत्रो पोस्ट लगिसकेपछि, त्यत्रो भइसकेपछि त जनताको हितको लागि, सबैको कल्याणको लागि भनेर चुनेको, भोट दिएको हो नि त जनताले त। अब भोट दिइसकेपछि त्यसको त उहाँहरूले नि त पालना गर्नु पर्यो।
हजुर, भनेपछि उहाँहरूले पालना गर्नुभयो भने यदि जनतालाई अझै पनि हेप्दै जानुभयो भने उहाँहरूको पत्ता साफ हुन्छ बिस्तारै।
एकदमै गाह्रो पर्छ नि। जनताको हातमा धेरै कुराहरू छ नि, जनता नै ताकत हो नि त, होइन?
भनेपछि तागतलाई जनता जनार्दनलाई हेप्नु भएन, नेताहरू बेलैमा सुध्रिनु पर्यो होइन त।
सुध्रिनु पर्यो।
तपाईँले जे भन्नुभएको थियो रवि लामिछानेको विषयमा उहाँलाई गाह्रो छ भनेर भन्नुभएको थियो, उहाँलाई फेरि सर्वोच्चबाट पनि जेल पठाएरै छोडिएको अवस्था छ होइन। अब उहाँलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ रविको पार्टीलाई, रासोपालाई? जस्तो अहिले यी नेताहरूले, भ्रष्टाचारीहरूले चाहिँ रविलाई दोष देखाएर जुन प्रकारको जेल हालिएको छ, अब रविलाई रासोपालाई अबको दिनहरूमा फाइदा हुन्छ कि के छ?
हजुर,
जनताले त रासोपा रासोपा रवि रवि भनिराख्नु भएको छ,
होइन, फेरि आउनुहुन्छ रवि चाहिँ, जित हुन्छ, जित हुन्छ पछि, अहिले होइन, अलिकति समय लाग्छ, तर रवि लामिछानेको पक्षमा धेरैजना हुनुहुन्छ, किनकि उहाँले राम्रो काम गर्नुभएको हो नि त।
जित हुन्छ
त्यस कारणले गर्दाखेरि जनता उहाँको साथमा हुनुहुन्छ धेरै।
भनेपछि सत्यको जित हुन्छ एक दिन।
सत्यको नै जित हुन्छ, असत्य असत्य नै हुन्छ, सत्य सत्य नै हुन्छ, सत्यको सधैँ विजय हुन्छ, सत्यको नै जित हुने गर्छ। सत्य कर्म गरेर अगाडि बढ्नुभएको छ र सत्कर्म गर्नुभएको छ, राम्रो बेस्ट काम गर्नुभएको छ भने काहीँ पनि डराउनु पर्ने आवश्यकतै छैन, किनकि सधैँ सत्यलाई नै भगवान्ले साथ दिनुहुन्छ।
भनेपछि अहिले नै चाहिँ जेल हाल्यो, अहिले नै थुन्यो भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन।
आत्तिहाल्नु पर्ने आवश्यकता छैन। उहाँलाई केही ग्रहदशाले अलिकति गाह्रो भएको हो, तर सत्य हुनुहुन्छ उहाँ, उहाँको जित हुन्छ आउँदा दिनहरूमा, केही समयपछि फेरि पूर्ण ब्याक हुनुहुन्छ।
हजुर, अब भक्तहरूले धेरैले चाहिँ तपाईँलाई खोजिराख्नु भएको छ देश विदेशबाट, कतिले फोन उठेन भन्नुहुन्छ, कतिले गुनासो गर्नुभएको छ, कतिले चाहिँ नि यहाँ नआइकन भिडियोबाटै फोटोबाटै हेरिदिनु भन्नुहुन्छ। उहाँहरूलाई केही भन्नु छ सन्देश?
उहाँहरूलाई चाहिँ जस्तो फोन कलहरू, वाट्सएपहरूमा कलहरू गरिराख्नु भएको छ विदेशबाट, तर वाट्सएपहरू बन्द छ। म चाहिँ के भन्न चाहन्छु भने मैले चाहेर पनि हजुरहरूलाई टाइम दिन सकेको छैन, मेरो चाहना हो, तर म एक्लै सिङ्गल छु नि त, त्यही कारणले गर्दाखेरि मैले टाइम दिन सकेको छैन। किनकि यहाँ आउनुभएको भक्तहरू चाहिँ बिहान 7 बजे 6 बजेदेखि लाइनमा लाग्नु भएको हुन्छ, एक दिनमै पालो पाइराख्नु भएको हुँदैन र यहाँको भक्तहरूलाई कति टाढादेखि आउनुभएको हुन्छ, धेरै टाढा जाजरकोट, रोल्पा, रुकुमबाट, धादिङबाट, धेरै टाढा टाढाबाट आउनुभएको हुन्छ। उहाँबाट आएर यहाँ मलाई हेर्नुको लागि, उहाँको समस्याहरू राख्नको लागि आएर वेट गरिराख्नु भएको हुन्छ 10 घन्टा 12 घन्टा। उहाँहरूलाई छोडेर मैले फोन कलहरूमा टाइम दिँदाखेरि, फोनहरू हेर्दाखेरि त उहाँहरूले पनि मलाई त कमेन्ट गर्नुहुन्छ नि, हामी यसरी 10-12 घन्टाबाट उहाँलाई भेट्नको लागि बसिरहेको छौँ, आमा चाहिँ फोनमा मान्छेलाई टाइम दिनुभएको छ भन्ने खालको हुन्छ नि त। त्यही कारणले गर्दाखेरि अब विदेशमा हुनुभएकोलाई सकेसम्म समय मिलाउला, बिहिबारको दिन हप्तामा एक दिन भन्ने खालको योजना गर्दै हो। तर उहाँहरूलाई चाहिँ म प्रति गुनासो नगरिदिनु होला भन्न चाहन्छु। हजुरहरूमा आमाप्रति निस्वार्थ प्रेम छ, आमाप्रति धेरै नै भक्ति छ भनेपछि कहिले पनि हजुरहरू रिसाउनु हुँदैन। हजुरहरूले हजुरहरूको फोनहरू नउठे पनि हजुरहरूले मलाई माया गरिराख्नुहुन्छ।
जस्तो अब तपाईँ त आफै चाहिँ मेडिकल साइन्सको विद्यार्थी होइन, अनि चाहिँ नर्स हुनुहुन्छ, अस्पतालमा पनि धेरैलाई उपचार गर्नुभयो, धेरैको सेवा गर्नुभयो।
हजुर।
अहिले चाहिँ यता आध्यात्मिक तर्फबाट एज अ आमाको आशीर्वाद पाएर तपाईँले भक्तहरूको सेवा गरिराख्नु भएको छ। त्यस्तो गुनासो छ मैले नर्सै बनेर सेवा गर्नुपर्ने रहेछ भनेर कहिलेकाहीँ लाग्छ कि लाग्दैन हजुरलाई?
जस्तो कमेन्टहरू एक दुईवटा हजुरहरूले लिनुभएकै इन्टरभ्यूमा कमेन्टहरू हेरेको थिएँ, अनि त्यसमा चाहिँ अलिकति चित्त दुखेको थियो मलाई चाहिँ। अनि नर्स मेडिकल फिल्डमा, मेडिकलमा नर्समा चाहिँ त्यसमा पैसा हुँदैन नि त, यो क्षेत्रमा यसमा पैसा हुन्छ नि त कमाइ खाने हो भन्ने खालको एउटा कमेन्ट दुईवटा कमेन्ट मैले देखेको थिएँ। त्यसमा चाहिँ मलाई चित्त दुखेको थियो। ब्याक म मेडिकल फिल्डमै भएको भए पनि हुन्थ्यो कि जस्तो भएको थियो। तर अरू धेरैजनाको, किनभने सयौँ कतिजना मान्छेहरूको बिचमा एकजनाले त्यो ब्याड कमेन्ट गर्दैमा चाहिँ मलाई कति पनि फरक पर्दैन। किनभने मेडिकल फिल्डभन्दा पनि यहाँ चाहिँ कमाउने हिसाबमा होइन कि आम जनताको लागि, आम श्रद्धाजन भक्तजनहरूको लागि चाहिँ उनीहरूको राम्रोको लागि चाहिँ यहाँनिर बसेको होइन। त्यही कारणले गर्दाखेरि मलाई त्यस्तो चाहिँ मेडिकलमै गर्नुपर्थ्यो जस्तो चाहिँ लाग्दैन। चित्त दुखाइ चाहिँ के कुरामा लाग्छ भने मान्छेहरूले हो उहाँहरूको विचारको कुरा हो, उहाँहरूले आफ्नो विचारधारणाहरू राख्न सक्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ धेरै नै हर्ट हुन्छ, चित्त एकदमै धेरै दुख्छ कमाउनलाई बसेको भन्दाखेरि चाहिँ अति धेरै पीडा।
होइन, तपाईँले सारालाई बाँडेर फ्रीमा हेरेर कतिलाई गाडी भाडा दिएर पठाउनु भएको छ, दुखी पीडितलाई सहयोग गर्नुभएको छ, त्यो कुराहरू नदेखेर एक दुईवटा कमेन्ट गर्दा चित्त दुख्छ होला, तर आमाले त्यसमा चाहिँ चित्त दुखाउनुहुन्न, तपाईँलाई अझै चाहिँ आशीर्वादै दिनुहुन्छ हामीलाई लाग्छ जहाँसम्म, किनभने धेरै पीडितको आँसु पुस्नु भएको छ तपाईँले, कतिको फ्रीमा हेरिदिनु भएको छ, कतिलाई सहयोग गर्नुभएको छ, त्यसैमा आमा खुसी हुनुहुन्छ, त्यसैमा चाहिँ नि हामी पनि खुसी छौँ भन्छु म चाहिँ। हजुरले चित्त नदुखाउनु होला भन्छु। अनि ती कमेन्ट गर्नेहरूलाई तपाईँको सन्देश केही छ भन्नु?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटै नजरले सबैजनालाई नहेर्नु होला होइन। कमाउनुको लागि बसेको होइन, एउटा यो रहरले गरेको होइन, बाध्यता छ। किन भनेपछि म चाहेर पनि रेस्ट गर्न सक्दिनँ, म सुत्न थाल्छु, तर धेरै आशा र अपेक्षा लिएर आउनुभएको हुन्छ। धेरैजनालाई नयाँ जीवन मिलेको छ, धेरैजनालाई चाहिँ मैले गर्दाखेरि, मैले एउटा छोटो समय 1 मिनटको समय दिँदाखेरि पनि नयाँ जीवन मिलेको छ, जिउने आधार बनिदिएको छु, बाँच्ने आधार बनिदिएको छु। कैयौँजना चाहिँ एउटा डिप्रेसनको शिकारी भएर कति पागल हुँदाखेरि पनि मसँग भेट्दाखेरि निको भइराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्न चाहन्छु, कमाएर बस्नको लागि होइन, यो रहरले होइन, यो बाध्यताले हो। म आफै पनि महिनामा कति कमाउन सक्ने व्यक्ति हो, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको कमेन्ट, ब्याड कमेन्टहरू चाहिँ सकेसम्म नगरिदिनु होला भन्न चाहन्छु। किनकि मैले चाहिँ धर्मको संरक्षणको लागि होइन, नत्र भने त यो कलिलो मेरो, म 24-25 वर्षको मान्छे हो होइन, मेरो पनि रहरहरू हुन्छन्, चाहनाहरू हुन्छन् होला, तर मैले हरेक चाहनाहरू बाहिर हरेक कुराहरू परित्याग गरेर, हरेक कुराहरू त्याग गरेर, एउटा घर परिवार सम्पूर्ण कुराहरू त्याग गरेर भक्तजन नै मेरो सर्वस्व हुन्, भक्तजन नै मेरो जिन्दगी, भक्तजन नै मेरो सर्वस्व भनेर उहाँहरूको लागि रात न दिन 24 घन्टा खटिरहेको छु नि त। बिहानको रातिको 3-4 बजीदेखि बेलुकाको 11:30 बजीसम्म मलाई पनि खट्नुपर्ने आवश्यकता त छैन नि त। र जति पनि यहाँनिर मैले काम गरिरहेको छु, मैले भनिरहेको छु, मैले फ्रीमा ट्रिटमेन्ट गरिराखेको छु, किनकि यो मेरो बिजनेस होइन, होइन, यो मेरो व्यापार होइन। त्यही कारणले त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। एक दुईवटा कमेन्ट नराम्रो आउँछ, तर सयौँजनाले धेरै माया गर्नुहुन्छ, म त्यसमा नै खुसी छु।
हजुर, अब तपाईँले चाहनुभएको भए त युकेमै गएर सपरिवार बस्न सक्नुहुन्थ्यो होइन? यो तपाईँको इच्छा चाहना एउटा आमाले देखाउनु भयो, आशीर्वाद दिनुभयो। यद्यपि परिवारहरूले उतै जानुपर्छ, यहाँ बस्नुहुन्न, देशै चाहिँ नि यस्तो छ, खतम छ, गाली मात्र गर्छन्, खुट्टा तान्छन् भन्नुहुन्न, उहाँहरूले गुनासो गर्नुहुन्न?
होइन, भन्नुहुन्छ विदेशतिर जाने बस्ने भनेर, जापानको लागि पनि भएको थियो, युके क्यानाडातिर मलाई आइराखेको छ होइन, र फ्यामिलीहरू पनि हुनुहुन्छ। तर कस्तो भने अब यहाँ गरिराखेको छ नि त नेपालमा, अनि जस्तो हाम्रो नेपाल यो भनेको तपोभूमि हो, र जति यहाँ चाहिँ ध्यान साधना गर्दाखेरि जुन ऊर्जा मिलियो त्यो ऊर्जा विदेशमा मिल्दैन के, विदेशमा हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि पनि हो। तर फ्यामिलीले चाहिँ काममै नगर, सेवा नगर भन्नु हुँदैन। फ्यामिली मेरो धेरै राम्रो हुनुहुन्छ। जति जति जन्म लिन्छु प्रत्येक जन्म मैले मेरो बाबा मम्मीको कोखहरूबाट नै जन्म लिन पाऊँ, किनकि मेरो बाबा मम्मी सबैलाई बाबा मम्मी धेरै नै प्यारो लाग्ने गर्छ, तर मेरो बाबा मम्मी धेरै प्यारो हुनुहुन्छ, धेरै प्यारो हुनुहुन्छ। मलाई कहिले पनि चाहिँ नराम्रो कमेन्ट गर्नुभएको छैन। उहाँहरूले देवीको स्वरूपमा हेर्नुहुन्छ र मेरो यो जुन काम मैले गरेको छु यो काम देखेर मेरो फ्यामिली एकदमै खुसी हुनुहुन्छ। चोखी नीति हरेक कुराहरू गरिदिनुहुन्छ, साक्षात् देवीको स्वरूपमा चाहिँ मलाई मान्नुहुन्छ मेरो बाबा मम्मी, मेरो फ्यामिलीहरूले चाहिँ। त्यही कारणले फ्यामिली मेरो साथमा हुनुहुन्छ।
हजुर, अब जस्तो मान्छेहरू यहाँ हजुरकोमा दर्शन गर्न आउँदा भक्तहरू विभिन्न सोच विचार राखेर आउनुभएको हुन्छ, कतिले नराम्रो पनि सोच्नु भएको होला, त्यसमा आमाले केही तपाईँलाई सङ्केत दिनुहुन्छ?
दिनुहुन्छ। जस्तो कतिपय व्यक्तिहरूले चाहिँ मलाई नराम्रो खालको गर्ने खालको धारणा भएको व्यक्तिहरू हुनुहुन्छ र कतिजनाले योजना पनि गराइराख्नु भएको छ, मलाई थाहा भइराखेको छ। जुन व्यक्तिले मेरो सामाजिक सञ्जालमा देखेर जुन व्यक्तिले मलाई चाहिँ घात पुर्याउने खालको प्रयास अझै षड्यन्त्र गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला, यो टिभी पनि हजुरले हेर्नुहुन्छ होला, जुन खालको षड्यन्त्र गर्दै हुनुहुन्छ, तपाईँ अशक्ति हो, तपाईँ झुट हो, तपाईँ नराम्रो व्यक्ति हो, तपाईँले अरूको कुभलो चाहने व्यक्ति हो, अरूलाई मार्ने व्यक्ति हो, तपाईँको जित कहिले हुँदैन, सत्यको मेरो नै जित हुनेछ। म चाहिँ त्यही सन्देश दिन चाहन्छु यो टिभीबाट।
पक्कै पनि हामी अब लगभग अन्तिमतिर आइसकेका छौँ होइन। धेरै भक्तहरू हुनुहुन्छ, अझै पनि भक्तहरूको सेवा गर्दै हुनुहुन्छ। त्यो सँगसँगै अब आमाको नाममा, भगवान्को नाममा तपाईँले चाहिँ दिनरात सेवा साधना त गर्नु नै भएको छ। अझ आमालाई आमाको नाममा अनि जनताको लागि भलो होस्, सेवा उद्देश्य होस् भनेर केही गर्दै हुनुहुन्छ, योजना छ? अब आउने दिनहरूमा के गर्दै हुनुहुन्छ?
अब मेरो अब नयाँ योजना, नयाँ कार्य, मेरो सरुमाता के गर्दै हुनुहुन्छ भन्ने खालको पनि मान्छेहरूलाई लागिरहेको हुनसक्छ। अब नयाँ योजना भनेको देवघाट धाममा मैले पहिला पनि भनिसकेको छु, दुई तिनवटा टिभीहरूमा भनिसकेको छु। देवघाट धाममा चाहिँ नयाँ योजना छ मेरो चाहिँ। त्यहाँ चाहिँ मेरो मन्दिर बन्दैछ शिवको, विशेष 6 फिटको मूर्ति चाहिँ मैले राख्दैछु, मन्दिर एउटा बन्दैछ र मन्दिरको साथमा चाहिँ योग सेन्टरको लागि एउटा हलहरू निर्माण भइराखेको छ योग सेन्टरको लागि भनेर। अब आउने पुस्ताहरू सबैलाई राम्रो हुन्छ। ध्यान साधना र योगको लागि विशेष चाहिँ मैले त्यो हल चाहिँ तयार गर्दैछु देवघाट धाममा गङ्गा साधनाको लागि। र के भन्न चाहन्छु, जुन खालको मैले त्यहाँनिर एउटा शिवको मन्दिर गराएर एउटा योगको लागि चाहिँ हलहरू निर्माण गर्दैछु, त्यहाँ चाहिँ अब आउने इच्छा भएको व्यक्तिहरूले चाहिँ होइन मसँग जोडिन सक्नुहुन्छ, किनभने साधना धेरै इम्पोर्टेन्ट छ। र जति दुःख भइरहेछ हजुरहरूलाई, कतिलाई चाहिँ कष्ट भइरहेको होला, दुःख भइराखेको होला होइन, उहाँहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बन्नेछ भनेर म भन्न चाहन्छु। र गङ्गा साधनाहरू गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ प्राप्त हुने गर्दछ। जस्तो हामीले 6 महिना, 1 वर्ष, 2 वर्ष साधना गर्दाखेरि बाहिर नहुने कुराहरू चाहिँ त्यहाँ चाहिँ हामीले एक हप्ताको मात्रै साधनामा चाहिँ फल प्राप्त गर्न सक्छौँ। गङ्गा साधनामा चाहिँ गङ्गा साधनाको यति धेरै ऊर्जा हुन्छ कि त्यही कारणले गर्दाखेरि पनि गङ्गाको तटमा नै मैले चाहिँ मन्दिर र योग सेन्टरको लागि भनेर ध्यान साधनाको लागि भनेर चाहिँ हल तयार गर्दैछु।
भनेपछि यहाँ चाहिँ नि सारा नेपालीहरूले निःशुल्क रूपमा मजाले आनन्द शान्तिका साथ गङ्गा साधना योग गर्न सक्नुहुनेछ।
हजुर, एकदम एकदमै एकदमै।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much आमा, नमस्ते।
हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते, राधे राधे।